Hello, welcome to my another video. यो भिडियो चाहिँ मेरो बुढाको बर्थडेको दिनको भिडियो हो। अनि बुढाको बर्थडेको अवसर पारेर चाहिँ आज चाहिँ यसो खानेकुराहरू मिठो मसिनो बनाएर खाउँ भनेर चाहिँ बनाउँदैछु। अनि के के बनाएँ हजुरहरूलाई देखाउँछु है त। अनि यो आलु चाहिँ हाम्रो आफ्नै बारीको आलु हो ल साथीहरू। सुरुमा चाहिँ मैले आलुहरू, ठुलो ठुलो आलुहरू उसिन्नु राखेँ। मेरो बुढाको डिमान्डमा चाहिँ मैले आलुदम बनाउँदैछु। पिरो पिरो खालको आलुदम खानु मन लागिरहेछ भनेर चाहिँ आलुदम बनाउँदैछु। आलुदम अनि प्लस अचारको लागि चाहिँ हो आलु चाहिँ। अनि त्यसपछि चाहिँ सुरुमा चाहिँ मैले अचार बनाउनुतर्फ लागेँ। अनि अचारको लागि चाहिँ मुला र काँक्रा पनि काटेँ। अनि त्यसपछि चाहिँ यो हरियो केराउ ल्याउनु भएको थियो मम्मीले। अनि यो हरियो केराउ हालेँ। अनि त्यसपछि आलुहरू पनि हालेँ। सानो सानो आलुहरू चाहिँ अचारको लागि राखेँ अनि ठुलो ठुलोहरू चाहिँ आलुदमको लागि राखेको छु। त्यसपछि चाहिँ खोर्सानीहरू चाहिँ मैले लामो लामै चिरेको छु। मलाई चाहिँ अचारमा चाहिँ त्यस्तै खोर्सानीहरू मनपर्छ। अनि अचारको लागि चाहिँ यहाँ मैले तेल, हाम्रै भेस्टिज कम्पनीकै तेल युज गरेको छु। अनि त्यसपछि चाहिँ पड्काउने मसलाहरू हालेँ। अनि खोर्सानीलाई पनि एकछिन फ्राई गरेँ। अनि त्यसपछि बेसारहरू हालेँ। बेसारपछि चाहिँ मैले कागतीहरू चाहिँ अघि सबै हालिसकेको थिएँ। अनि नुनहरू। अनि मैले चाहिँ यहाँनिर चाहिँ अचारमा चाहिँ कालो तिल मात्रै लगाएको छु। अनि खोर्सानीको धुलो लगाएको छु। अनि त्यसपछि चाहिँ अचार बनाएपछि नचाख्ने त कुरै छैन साथीहरू। अलिकति चाखी पनि हालेँ। अनि यस्तो मिठो दामी ट्वाक्क परेको एकदम पर्फेक्टवाला अचार भएको थियो। अनि त्यसपछि चाहिँ पुलाउ बनाउनुको लागि चाहिँ मैले चामल पनि भिजाएर राखेँ। अनि यो चाहिँ हाम्रो घरकै आफ्नै कुखुरा हो। यो चाहिँ दुम्सी कुखुरा हो साथीहरू। अनि प्लस यस्तो छिप्पेको थियो नि, यो भाले हो नि त, दुम्सी भाले। अनि एकदम मिठो हुन्छ यो दुम्सीको कुखुराको मासु। खानुभएको मान्छेहरूलाई त यसको टेस्ट थाहा होला, यस्तो दामी हुन्छ। अनि प्लस एकदमै धेरै छिप्पेको भएर चाहिँ मैले चाहिँ यसलाई कुकरमा बसाएको छु। अनि त्यसपछि चाहिँ मासु पकाउनुतर्फ लागेँ। एकतिर चाहिँ म मासु पकाउँदैछु भने अर्कोतर्फ चाहिँ म चाहिँ आलुदमको लागि पनि यहाँनिर कराईहरू सबै बसाइसकेको छु। अनि त्यसपछि आलुदम पनि बनाउन थालेँ। आलुदम चाहिँ मैले अलिक स्पाइसी स्पाइसी बनाएको छु, मेरो बुढाको डिमान्ड अनुसार। अनि आज त अब बर्थडे बोयको डिमान्ड त मान्नु परिगयो होइन साथीहरू। त्यसपछि चाहिँ मासु पनि पकाउँदै, आलु पनि पकाउँदै मेरो चाहिँ आलुदम पाकिसकेको छ। अनि मासुमा चाहिँ म सिटी लाउँदैछु, देख्न सक्नुहुन्छ। आलुदम, मासु, अचार रेडी भइसकेको छ। अनि पुलाउको चाहिँ मैले भिडियो बनाइनँ। त्यसपछि चाहिँ हामीले बर्थडे सेलिब्रेट गर्न थाल्यौँ। मेरो बुढाले चाहिँ केक नकाट्ने भन्दै थियो, तर मम्मीले चाहिँ केक ल्याइदिइहाल्नु भयो।